ग्याङ्ग्रिनले खुट्टा गुमाइन् सबिता छेत्रीले, ज्यान बच्यो तर उपचार अझै बाँकी। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत हेमन्टन लिचीबाडी क्षेत्र निवासी सबिता छेत्री ग्याङ्ग्रिन नामक गम्भीर रोगबाट पीडित भएपछि अहिले पनि आर्थिक सङ्कटसँग सङ्घर्ष गरिरहेकी छन्। परिवारको कमजोर आर्थिक अवस्थाका कारण समयमै उपचार सम्भव भएको थिएन। यही अवस्थामा नवीन सहयोग फाउन्डेसन अघि बढेर उहाँको उपचारको जिम्मेवारी उठाएको थियो। परिवारका अनुसार सबिता छेत्रीको स्वास्थ्य अवस्था बिस्तारै बिग्रदै गएको थियो। संक्रमण खुट्टामा फैलिँदै गएपछि उहाँलाई सिक्किम मणिपाल अस्पताल लगिएको थियो। त्यहाँ विभिन्न परीक्षणपछि डाक्टरहरूले ग्याङ्ग्रिन भएको पुष्टि गर्दै ज्यान बचाउन अन्तिम विकल्पका रूपमा खुट्टा काट्नुपर्ने बताएका थिए। अन्ततः परिवारको सहमतिमा उहाँको खुट्टा काटिएको थियो। सबिता छेत्रीका श्रीमान लालबहादुर छेत्रीले भावुक हुँदै नवीन छेत्रीलाई भगवान सरह मान्दै धन्यवाद व्यक्त गरेका छन्। उहाँका अनुसार आर्थिक सङ्कटका कारण उपचार सम्भव नभइरहेको बेला नवीन छेत्रीले घरमै आएर सहयोगको हात बढाएका थिए। अहिले पनि परिवारलाई हिम्मत दिँदै भविष्यमा कृत्रिम खुट्टा अर्थात् आर्टिफिसियल लेग लगाइदिने आश्वासन दिइएको छ। पीडित परिवारका आफन्त राहुल लामाले पनि नवीन छेत्रीको सहयोगको खुलेर प्रशंसा गरेका छन्। उनका अनुसार नवीन छेत्री कुनै राजनीतिक दलसँग सम्बन्धित नभई सामाजिक सेवामा सक्रिय व्यक्ति हुन्। राहुल लामाले सिक्किम सरकार, मणिपाल अस्पतालका डाक्टर, नर्स तथा सम्पूर्ण स्वास्थ्यकर्मीलाई पनि धन्यवाद दिएका छन्। यसैबीच स्थानीय बासिन्दा अनुप प्रधानले पहिलो पटक सबिता छेत्रीको अवस्था देख्दा धेरै डर लागेको बताएका छन्। उहाँले सामाजिक अभियन्ता नवीन छेत्रीको कामलाई लामो समयदेखि पछ्याइरहेको भन्दै तुरन्त फोन गरेर सहयोगको अपिल गरेका थिए। अनुप प्रधानका अनुसार राति करिब 7:30 बजे नवीन छेत्रीलाई सम्पर्क गरिएको थियो। त्यसपछि नवीन छेत्रीले आफ्नो व्यस्तता र पूजाको कार्यक्रम हुँदाहुँदै पनि समय मिलाएर सहयोग गर्ने आश्वासन दिएका थिए। भोलिपल्ट बिहानै नवीन छेत्री बिरामीको घरमा पुगेका थिए। केही समयमै एम्बुलेन्सको व्यवस्था गरेर बिरामीलाई उपचारका लागि लगिएको थियो। अनुप प्रधानले नवीन छेत्रीलाई मानवताका लागि काम गर्ने व्यक्ति भन्दै कालचिनी क्षेत्रमा भगवान सरह मान्ने गरेको बताएका छन्। उता नवीन छेत्रीले पनि उपचारका क्रममा डाक्टरहरूले तत्काल खुट्टा काट्नुपर्ने निर्णय बताएका छन्। उहाँका अनुसार उपचारमा करिब 7.5 देखि 8 लाख रुपैयाँसम्म खर्च भएको छ। यदि पश्चिम बङ्गालमै उपचार गरिएको भए खर्च अझै बढी हुन सक्ने उहाँले बताएका छन्। नवीन छेत्रीले कालचिनीका विधायक विशाल लामाले पनि उपचार प्रक्रियामा धेरै सहयोग गरेको बताएका छन्। उहाँका अनुसार विशाल लामाले अस्पताल प्रशासनसँग समयमै समन्वय र सहयोग नगरेको भए उपचार प्रक्रिया तथा आर्थिक व्यवस्थापन गर्न निकै कठिन हुने अवस्था आउन सक्थ्यो। हाल सबिता छेत्रीको स्वास्थ्य अवस्था पहिलेभन्दा सुधारिएको भए पनि उपचार प्रक्रिया अझै पूरा भएको छैन। परिवारका अनुसार उहाँको हिप्सको हड्डीमा पनि समस्या देखिएको छ। आगामी दिनमा थप अपरेसन गर्नुपर्ने अवस्था रहेको छ। श्रीमतीको स्याहार सुसारमै समय बिताइरहनु परेकाले लालबहादुर छेत्रीले अहिले कुनै नियमित काम गर्न पाएका छैनन्। यसका कारण परिवारको आर्थिक अवस्था झन कमजोर बन्दै गएको छ। आज नवीन सहयोग फाउन्डेसनको टोली पीडित परिवारको घरमा पुगेर रासन पानी सहयोग गर्नुका साथै परिवारको हालचाल पनि बुझेको थियो। यसै क्रममा परिवार तथा नवीन सहयोग फाउन्डेसनले सबै सहयोगी मनहरूलाई आर्थिक सहयोगको अपिल गरेका छन्। खबरमा पीडित परिवारको गुगल पे बारकोड पनि राखिएको छ। सक्षम तथा इच्छुक व्यक्तिहरूले 10 रुपैयाँ, 20 रुपैयाँ, 100 रुपैयाँ वा आफ्नो क्षमता अनुसार जति सकिन्छ त्यति सहयोग गर्न सक्ने बताइएको छ। सानो सहयोगले पनि पीडित परिवारलाई ठूलो राहत पुग्ने विश्वास गरिएको छ। मानवताका लागि सानो सहयोग पनि ठूलो सहारा बन्न सक्ने भन्दै पीडित परिवारलाई सहयोग गरिदिन सबैमा अनुरोध गरिएको छ।
हजुरको श्रीमती कहिलेदेखि बिमार पर्नुभएको थियो त?
त्यो जनवरीदेखि नै बिमारी भएको, बिरामी हुँदा तपाईँको खुट्टा त्यो ग्याङ्ग्रिनको।
के बिमारी थियो त? ग्याङ्ग्रिन।
हजुर।
उपचारमा कहिले लानुभयो त?
यो तपाईँको फेब्रुअरी 17 तारिक हामीलाई उहाँ मणिपालमा नवीनज्यूले को मद्दतले आज उहाँको खुट्टाहरू जसो पनि राम्रो काट्नु पर्यो।
जति पनि हेल्प गरेको छु नवीनज्यूको, म त अरू कसैको पनि मलाई त थाहा छैन कि म त नवीनज्यूले उहाँ नै मेरो भगवान् जस्तो भएर आउनुभयो मेरो द्वारमा होइन। त्योभन्दा त अब नवीनज्यूले सबै कुरो भन्नुहुन्छ।
उहाँको काट्नु पर्यो खुट्टा।
हजुर, अन्त उहाँले भन्दैछ फेरि खुट्टा पनि लगाइदिन्छ। त्यसको लागि त 10 औँली जोडेर म धन्यवाद, यति धन्यवाद दिन्छु उहाँलाई। सधैँ दिन पनि पैसाले पुगेर सबै मान्छेलाई गरिब दुःखीलाई हेल्प गरोस्, यसरी नै हेल्प गरेर सधैँ दिन धनले पनि उहाँलाई बास गरोस्, आशीर्वाद पाओस्।
हजुर के काम गर्नुहुन्छ?
म त गाडी चलाउँथेँ अगाडि।
ए, सानो गाडी?
हजुर।
सानो गाडी चलाएर घर चलाइरहनु?
हजुर।
आर्थिक अवस्था कमजोर थियो?
हजुर।
सक्नु भएन। अन्तमा नवीनज्यूबाट सहयोग पाउनु।
सहयोग।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम लालबहादुर छेत्री।
घरमा कतिजना सदस्य हुनुहुन्छ?
घरमा हामी 4जना।
तपाईँ, मिसेस र
मेरो छोरा अन्त मेरो दाजु।
दाजु, तपाईँ 4जनाको फ्यामिली हुनुहुन्छ।
हजुर।
हजुरको नाम के भन्नुभयो?
सबिता छेत्री।
सबिता छेत्री। दाजु, हजुरको आफन्त?
हजुर नमस्ते।
के बिमारी थियो है र उपचारहरू सहयोगी भनौँ न नवीन सहयोग फाउन्डेसनदेखि पाउनुभयो, हामी जान्न पायौँ, यो विषयमा राख्नुहोस् न।
आजभन्दा 3 महिना अगाडि माइजू पर्छ मेरो, माइजूको अवस्था ठिक थिएन। अन्त एकान्त म आएँ एक दिन हेर्दाखेरि त मलाई त रुनु मन लागेको, अब यस्तो भएछ सिचुएसन होइन। त्यो टाइममा कन्ट्याक्ट गरेर नवीन दाजु आउनुभयो। आजको दिन नवीन दाजु जो उहाँलाई ट्रिटमेन्टको लागि सिक्किम मणिपाल लिएर जानुभएको थियो। नवीन दाजु एउटा भगवान्को रूपमा आउनुभयो। उहाँ कुनै पार्टीसँग जोडित छैन, उहाँ एउटा सोसल वर्कर हो, तर उहाँ एउटा भगवान्को रूपमा आएर आजको दिन उहाँको ज्यान बचाउनु भयो। उहाँलाई लिएर सिक्किम मणिपालमा लिएर जानुभयो। उहाँले धेरै अब त्यहाँको डक्टरहरूसँग कोलाबोरेट गरेर होइन, सिक्किम सरकारसँग यो गरेर त्यहाँ मणिपालमा ट्रिटमेन्ट गर्यो। ट्रिटमेन्टमा गर्दाखेरि चाहिँ उहाँलाई ग्याङ्ग्रिन भन्ने रोग पकडा पर्यो। अन्त अब त्यसको अप्सन के थियो भन्दा डक्टरहरूले धेरै टेस्टहरू धेरै उयोहरू गर्यो। अब नवीन दाजु त्यहाँ कन्टिन्यू नवीन दाजुले त्यहाँ टाइम दिइरहेछ। यसै त नवीन दाजुको 400-500 पेसेन्टहरू अझै पनि छ, तर उहाँले अब उहाँलाई पनि धेरै ध्यान दिनुभयो। र उहाँको के छ भन्दाखेरि डक्टरहरूले धेरै टेस्टहरू गरेर लास्टमा चाहिँ अप्सन के निक्ल्यो भन्दाखेरि खुट्टा काट्नै पर्छ, कुनै अप्सन छैन, ज्यान बचाउनु छ भने खुट्टा काट्नुपर्छ। लास्टमा खुट्टा काट्नै पर्यो, तर कोही बात छैन, ज्यान त बाँच्यो मान्छेको, जान छ भने धेरै कुरा छ। आर्टिफिसियल खुट्टा आजको दिन दाजुले प्रोभाइड गरिदिन्छ, त्यो लगाएर कमसेकम will chair भयो भने फ्यामिलीलाई हेर्नु सक्छ, कमसेकम मान्छेको ज्यान त बच्यो। र यसको लागि म हाम्रो नवीन दाजुलाई धेरै धेरै धन्यवाद गर्छु। उहाँ एउटा भगवान्को रूपमा आउनुभयो। र म बासु दाजुलाई धेरै धेरै धन्यवाद भन्छु। र हाम्रो एमएलए विशाल जोजो, उहाँको पनि धेरै छ सहायता, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सिक्किम सरकारलाई पनि धेरै धेरै धन्यवाद। र मणिपालको जति पनि स्टाफ, डक्टरदेखिको लिएर जति पनि केयरिङ जति पनि छ, नर्सिङ भयो, जतिपट्टि छ, उहाँले जति हेल्प गर्नुभयो धेरै धेरै धन्यवाद गर्छु। उहाँको आज जो ज्यान बाँच्नु भएको छ सबैको then हो, यसमा चाहिँ बेस्ट छ नवीन दाजु। नवीन दाजुलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु। अरू अब यसरी नवीन दाजुले सबैको हेल्प गरोस्, आउँदो दिनमा नवीन दाजुलाई भगवान्ले सबै पुऱ्याओस्, किनभने आउँदो दिनमा नवीन दाजुले 101 पेसेन्टहरू निस्किन्छ, सबैले हेर्नु पर्यो होइन। यति नै भन्नु चाहन्छु। नवीन के फाउन्डेसन धेरै धेरै धन्यवाद, thank you उहाँलाई। नवीन के फाउन्डेसन जिन्दाबाद।
हजुरको नाम के हो?
मेरो नाम राहुल लामा, हेमिल्टनगञ्ज।
धन्यवाद। नवीन दा, जान्न पायौँ हजुरको है सहयोगले यहाँ एउटा दुखी परिवारमा है खुसियालीको खबर आएको छ है र उहाँको भनौँ खुट्टा अवस्था साह्रै बिमारी भएकोले गर्दाखेरि काट्नु परेको नि हामीले जान्न पाएको छौँ। यो विषयमा राख्नुहोस् न।
सर्वप्रथम त भाइको च्यानललाई नमस्कार। विशेष गरी आजभन्दा 3 महिना अघि है हामीले उहाँ सबिता छेत्रीलाई हेर्नु आएका थियौँ। यहाँ हामीलाई खबर गर्ने चाहिँ हाम्रो यहाँकै बासिन्दा श्री अनुप प्रधानज्यू, जसले मलाई कल गर्नुभएको थियो र उहाँले कल गर्दाखेरि म आएँ, उहाँलाई हेरेँ र अनुप प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँले गर्दा नै म यहाँ आइपुगेँ। र मैले अलिकति देखेको पनि थिएँ भिडियोतिर, तर मलाई कसैले कन्ट्याक्ट गरेको थिएन र अनुप प्रधानज्यूले गर्नुभयो। साथै म जब यहाँ आएँ त धेरै दयनीय अवस्थामा हुनुहुन्थ्यो उहाँ, र मैले उहाँलाई हेर्ने बित्तिकै उहाँलाई मैले भनेँ कि म तपाईँलाई तुरन्तै डक्टरकोमा लान्छु। त्यसकै भोलिपल्ट हामीले सायद डक्टरकोमा लिएर गयौँ। लिएर जाँदाकोमा ट्रिटमेन्ट चालु भयो, भोलिपल्टदेखि चालु भयो ट्रिटमेन्ट। चालु हुँदा हुँदै डक्टरले काट्नुपर्छ भन्ने कुराहरू पनि गर्दै थियो र कतिजनाले एक दुईजना दुई तिनजना डक्टर हुनुहुन्थ्यो र उहाँहरूले भने एक दुईजनाले भन्नुहुँदै थियो कि होइन, अहिले अलिकति अझै राम्रो कस्टली एउटा दबाई लगाउनुपर्छ, उहाँ त्यो लगाएपछि चाहिँ उहाँको केही राम्रो हुन्छ कि खुट्टा भन्ने कोसिस भन्नुहुँदै थियो। र हामीले त्यो दबाईहरू पनि लगायौँ, एक महिनासम्म हामीले ट्राई गऱ्यौँ कि खुट्टा नकाटौँ भनेर, तर लास्टमा अन्तमा गएर डक्टरले भने होइन काट्नुपर्छ, नत्र भने यो बढ्दै जान्छ, सर्दै जान्छ अझै भित्रभित्र भन्नुहुँदै थियो। त्यसले गर्दा हामीले लास्टमा काट्नु पर्यो र हामी काट्नु त काट्यौँ, तर उहाँलाई अहिले पनि आश्वासन दिन्छौँ, डराउनु पर्दैन होइन, हामी खुट्टा पनि लगाइदिन्छौँ, आर्टिफिसियल खुट्टा लगाइदिन्छौँ, तपाईँ हिँड्नुहुन्छ भनेर हामीले सान्त्वना दिएको छौँ र गर्ने पनि छौँ हामी अझ आगामी दिनमा उहाँको जति छ दुःखहरू, दुःख पीडा।
यो कार्यमा तपाईँहरूलाई को कोले सहयोग,
यो कार्यमा विशेष गरी म धन्यवाद दिन्छु हाम्रो गोरुबथान निवासी श्री बासु राईज्यू, जसले हामीलाई धेरै धेरै धन्यवाद साथ दिनुभएको छ। साथै हामी सिक्किम मणिपाल हस्पिटलको सम्पूर्ण डक्टर, नर्स होइन, जति पनि म्यानेजमेन्टको जति पनि हुनुहुन्छ उहाँहरूलाई, साथै मेरो भाइ श्री मनिष छेत्रीलाई पनि म धेरै धन्यवाद टक्राउन चाहन्छु। साथै यहाँका प्रतिनिधि हाम्रो यस भेगका प्रतिनिधि श्री विशाल लामाज्यूले गर्दा धेरै हामीले सहायता पाएका छौँ, किनभने विशाल लामाज्यूले अगर एक दुई शब्द उहाँ नराखिदिएको भए सायद धेरै असर पर्थ्यो होला, मलाई पनि असर पर्थ्यो। र उहाँले जब एक दुई शब्दहरू हस्पिटलमा राखिदिँदाखेरि हाम्रो धेरै राम्रो काम भएर गएको छ र उहाँलाई हामीले यहाँ ल्याउनुमा विशाल लामाज्यूको पनि धेरै मद्दत पाएका छौँ। साथै सम्पूर्ण सिक्किम सरकारलाई पनि म धन्यवाद टक्राउन चाहन्छु।
यत्रो इलाजमा खर्च कति आयो होला?
लगभग यो इलाजमा हामीले 7.5-8 लाख रुपियाँ खर्च गरेका छौँ र यसमा
यत्रो खर्च हुन्छ है, अझै यस्तो बिमारीहरू त आइबस्छ तपाईँहरूकोमा त कन्टिन्युसली, त अरू मानिसहरूलाई के अपिल गर्नु चाहनुहुन्छ? किनकि एक्लैले जुटाउनु पनि साह्रो पर्छ है।
विशेष गरी हामी जब यहाँ आयौँ हामीले अपिल गरेनौँ, त्यो भुल भयो हाम्रो है। अपिल गरेको भए सायद हामीलाई अरू जति पनि शुभचिन्तकहरू छ उहाँहरूले पनि केही हेल्प गर्नुहुन्थ्यो होला भनेर हुन्थ्यो है। तर हामीले अपिल गरेनौँ, यहाँ आएर हामीले लिएर गइहाल्यौँ। पछि गएर जाँदाखेरि त 3 महिना लाग्दाखेरि 7 लाख जस्तो खर्च, जब कि हाम्रो यता बङ्गालमै गर्नु परेको भए यो लगभग 15 देखि 20 लाखको खर्च थियो र 7 लाख 6 लाख रुपियाँमा हाम्रो काम भयो। र यसमा अब फेरि अपिल गर्नु असुविधा हुनाले गर्दा हामीले गरेनौँ। हामीले यताउति विशाल लामाज्यू भयो है, अलिक ठुल्ठुलाज्यूहरूसँग हामीले कुराकानी गरेर उहाँको ट्रिटमेन्ट सही गरायौँ।
धन्यवाद।
नमस्कार सबलाई। सबभन्दा विशेष सबभन्दा धेरै धेरै धन्यवाद हाम्रो भाइ नवीन के छेत्रीलाई धन्यवाद दिन चाहन्छु। मैले यो बहिनीलाई जब हेरेँ सञ्चबारको दिन कति तारिक थियो यो भाइ? जब पनि हो सञ्चबार आएको थियो, मलाई फट चाहिँ कल गर्यो। मैले भने, मैले हेरेर मलाई डर पनि लाग्यो, डर तब मैले के गर्नु अब सोचेर मैले नवीन दाजुलाई पुरा फलो गर्छु, प्रत्येकवटा भाइलाई फलो गर्छु। त मेरो विचारमा उनको नम्बर पनि मैले फेसबुकबाटै लिएर उनलाई फट चाहिँ कल गरेँ। राति यस्तै 7:30 बजीतिर मैले कल गरेँ, नवीन भाइ मेरो एउटा गाउँमा यस्तो यस्तो प्रब्लम भइरहेछ, त उहाँलाई तुरन्त हेल्प गर्नु पर्यो, नभए पुरा विपदमा छ, गरिब मान्छे हो भन्दाखेरि उहाँले भने ठिक छ अनुप दाजु, म तब मेरो त अहिले समय पनि छैन, मेरो पूजा छ, त्यो पनि म समय लिएर तुरन्त म आउँछु। उहाँ बिहानै 10 बजी उठेर आएर उहाँले कुरा दियो, आज सोमबार लिएर जाने आइतबार मङ्गलबार बुधबार लिएर जाने कुरा थियो। उहाँले त्यो समय नष्ट नगरेर उसले तुरन्त भोलिपल्ट 3 बजी राति म लिएर जाँदैछु अनुप भाइ, मलाई कल गर्यो, जसरी भए पनि लिएर जान्छु। त मलाई भने तपाईँ उठेर रेडी गर्नुहोस्। उहाँले एम्बुलेन्स पठायो, रेडी गर्यो। उसले जसरी काम गर्यो, उनीहरूले मानवताको एउटा धर्म निभायो। उसलाई म यो एरियामा चाहिँ कालचिनी विधानसभामा चाहिँ मलाई उसलाई भगवान्को रूपमा म हेर्दैछु। अहिले म पनि सोसल काम गर्छु, म सानो सानो काम गर्छु, मगर उहाँको काम देखेर म पनि एउटा इन्सपायर भयो। आज आगामी दिन म यो काम पनि म पनि अब भाइको सिद्धान्तमा म बाटो हेरेरै म अगाडि नाङ्दैछु, मान्छेलाई सेवा गर्नु लागि म यो गर्दैछु भने आगामी दिन यसरी नै भाइको हात समातेर हामी ठुलो काम गर्नेछ। यो चाहिँ मेरो पब्लिकहरूलाई पनि कोही प्रब्लम भयो भने हामी घर घरमा जान्छौँ, दुःख सुखमा जान्छौँ। मगर हामीले आजसम्म सानो सानो हेल्प गरे, अबदेखि हामी नवीन भाइको हात समातेर हामी ठुलो काम गर्ने यो कालचिनी विधानसभामा।